खुर्सानीहरू सुकिरहन्छ है,
हुन्छ हुन्छ, हल्का राख्नु बुवा। सबैतिरका गोठका सबै कुकुरहरू भुक्दा रहेछन् एकचोटि।
एकैचोटि भुक्छ नि। हो त्यो तब चलाउँछ है भाइ।
चलो
अब भन्छ सबैले गरे मिठो हुन्छ भन्ने नि यार।
हो, ल आज बुवाको गोठतिर छौँ हामी, छुट्टै अनुभव ल्याउनु पर्यो भनेर चाहिँ बुवासँगै बसेका छौँ। आज आटो पकाउने खाने यता नवीन छ। अनि चाहिँ हामी चाहिँ आज आटो र निसिल ढोरको आलु यहाँ ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ आलु। ल चट्ट काट बनाऊ होला। ल धोएर काट है त, राम्रो बनाऊ।
धोएर काट्नुहोस् है,
यता आटोको लागि चाहिँ पानी तातिरहेछ।
पानी पाक्दैछ।
हजुर
ए गरेर खाने हो।
ठिक छ ठिक छ।
तपाईँलाई कस्तो महसुस भयो?
कसलाई?
तपाईँलाई
मलाई त यस्तो आनन्द लागिरह्यो,
च्याट्ट लाएर यो कोही छ कस्तो काटु ठाडो
तिमीलाई जस्तो मनपर्छ। ल
हात
आटो
धान धेरै भयो कि बासीलाई पनि पाउँदैन।
बासी हुन्छ होला, थोरै हाल्नु, ठिक्क हाल्नु, त्यत्रो त हामीले
ठिक्क राख्नु बुवा,
बिहान कुकुरले पनि खान्छ, बिहान कुकुरले पनि खान्छ बिहान
हजुर
रहेको होइन?
रहेको। हाम्रो इमान होएको त डिङ्गा वाला गोठाला पो रहेछन् भनेको। बेला त त यहाँ घुम्दा अब चौरी खर्क पुगेर अब उहाँ पनि होटल राखेको होला, म त उहाँ त गएको छैन अझै त चौरी खर्क।
कहाँ? माथि?
हजुर छैन, भेरीकोट पनि छैन।
माथि छैन, केही छैन छैन। भेडीकोट यता तल कता रहेछ, यता झार्दै थिए
अझै आएको छैन होला त्यहाँ।
यहाँ त टन्नै के नि त गाई गोठ नि, यो भेडा पनि।
हेर त यहाँ चैत वैशाख जेठ पो हुन्छ अझै धेरै त।
धेरै है।
अहिले त गयो काँटा गयो एउटा बुकी गयो।
ए
यो भैँसी पाल्दा फाइदा कि भेडा?
दुःख सबै एउटै हो क्यार, हेर्नुहोस् दुःख नगर्दा के जात नि।
अँ छैन। खुसी छौ?
खुसी हो।
तरकारी मिसाउने हो,
ए
ए सिमला मिर्च के
ए तल गाउँबाटै ल्याउनु भएको थियो?
तल गाउँबाट ल्याएको
ए हुन्छ बुवा हुन्छ।
आलु धेरै होला नि कि बुवाले खाना छ,
ल ल बुवाले फेरि खाना त खानुहुन्न
खानुहुन्छ
के हो नि? नखाने
हामीसित? ए तरकारी मिसाउने हो यो?
तरकारी मिसाउने
ए
बुवालाई भोलि बिहानलाई पनि त हुन्छ र
बनायो भोलि खाने नि।
अँ
फेरि
यो पनि मिसाउनु हुन्छ यो।
भान्टा पनि ल्याउनु।
ए
ओ सबै मिसाम बुवालाई भोलि बिहानलाई पनि हुन्छ।
अँ यता बुवाले कुखुरा पाल्नु भएको रहेछ, कुखुरा पनि छन्, हेर्छन् यसो गरेर होइन। अनि यता अन्डा पनि रहेछ नि।
अन्डा खानुहुन्छ बुवा बेला बेला?
कहाँ खाने, चल्ला निकाल्ने क्या,
ए हो र, कि डाइट अन्डा सन्डा खाने।
कहाँ खाने,
ए चल्ला सिक्नुहुन्छ त्यहाँ त कुखुरा बेच्नु
चल्ला निकाल्ने हो।
कुखुराहरू बेच्नुहुन्छ बुवा?
कहाँ बेच्ने अब, यो गोठमा कोही उठान्छ त पूजा गर्ने हो।
ए हो र? अँ
हो त्यस्तो हाम्रो चलन त्यस्तो छ।
ए अनि धेरै हुन्छ होला नि बुवा यहाँ त कुखुरा।
धेरै भए कोही एउटा दुईटा बेच्छौँ, कातिर खाने हो त्यो।
अँ अँ ए
चला हेर्नु न, ती
अँ कस्तो मजाले चलाउनु भयो, यस्तो मजाले आटो पाक्दैछ। हामी चाहिँ आटो खाने आज। अनि भोलि बिहान चाहिँ माथि गएर चौरी खर्कको सिन, त्यो दृश्य हेर्ने, बुवाहरूसँगै भैँसी लिएर गइन्छ भोलि। बिहानै हिँड्छन् है बुवा भैँसीहरू?
भैँसी बिहानै रातभरि चर्छन्,
हो है, राति पनि चर्छन्
राति पनि चर्छन्, खै अहिले चर्न
ला, अनि फेरि फर्केर आउँछन्।
फेरि फर्केर बिहान धुने बेला आउँछन्, आज धोएर फेरि छाड्दैन हो,
ए
दुना माथि आउँछ नि यहाँ त।
धुन फेरि आउँछन्।
ए बुवाहरूले छेकी सेकिराख्नु भएको छ, दही मोही घिउ बनाउनु हुँदो रहेछ। ल बाहिर कुकुर भुकिरहेछन्, दुईवटा कुकुरहरू छन्, भोटे कुकुरहरू, उनीहरूको ड्युटी सुरु भयो बुवा।
भयो तर अब यिनी भुक्ने, अब यिनीको त अब क्या कामै भुक्ने, अब सास पऱ्यो कि भुक्छ नि।
त्यही त। अँ मलाई चाहिँ यहाँ चिसो अलि बढी भएर यस्तो छ, टाउको हल्का दुखिया छ। अब आटो खाने हो हामी चाहिँ, आटो पाकिसकेको छ। यो के भन्छ अरे बुवा? सुल्फा,
सुल्पाहरू सुल्पा
सुल्पा तान्दै हुन्छ बुवाले।
खोर्सानीहरू सुकिहाल्छ है,
हुन्छ हुन्छ, हल्का राख्नु बुवा। सबैतिरका गोठका सबै कुकुरहरू भुक्दा रहेछन् एकचोटि।
एकैचोटि भुक्छ नि
तिमी निदाउँछौ राति? कुकुर भुके भुकेहरू चाहिँ निदाउँछौ?
म त निदाउँछु,
रातैभरि त भुक्दैनन्।
बानी नपरेपछि त निदाइन्न होला, बानी पर्नु जलि होइन, बानी पर्दासम्म चाहिँ गाह्रै हुन्छ होला।
निद्रा थकिला नि त,
खै त ला,
अघि गमला त्यत्रो हिँडेर
हो त्यो हालिदिनुहोस् है, म त्यो तब चलाउँछु है भाइ।
चलो
अब भान्सा सबैले गरेर मिठो हुन्छ भन्नु यार।
हो
नुन लाग्ने खानु त्यसो
नुन चेक गर्नुहोस् र है, नुन त्यही थालैमै चेक गरेर हुन्छ आटो सेताङसँग।
राख, त्यही त के छ, ल भइहाल्यो नि।
ठिकै हो।
ल आटो खाऊँ है त। ए हात धुनु पऱ्यो।